यो कमेन्ट पढ्दाखेरि होइन हजुर पनि एक्सपिरियन्स हुनुहुन्छ होला नि भन्नेमा तपाईँलाई के लाग्छ? सिम्पल साधारण कमेन्ट होइन, मैले किन लिएर आएँ भन्नु होला। यो कस्तो भिडियोमा थियो भन्दाखेरि हामी सतर्क रहनुपर्छ कि हाम्रो छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ नि कसैले माया गर्ने, न्युमा अँगाल्ला, सुमसुम्याउला, जिउमा उनीहरूकोमा हात यताउता लग्देला, जे पाए त्यही गर्देला, उनीहरूको गुप्ताङ्गमा अथवा हुन्छ नि जहाँ पाए त्यही छोरा छोरी सबैजनालाई जोगाएर राख्नुपर्छ। यो बारेमा कुरा गर्नुपर्छ। यस्तो कति घटनाहरू भइरहेको छ हाम्रो समाजमा, आफ्नै आफन्तबाट, आफ्नो नजिकको मान्छेबाट, छिमेकीकोबाट होइन नि, धेरैजनाबाट भनेर। अनि त्यसमा एउटा भाइले यो कमेन्ट लेख्नु भएको रहेछ कि होइन हजुर पनि अनुभवी हुनुहुन्छ होला नि भनेर यस्तै। अनि म यहाँ सोचिरहेको छु कि यो सिम्पल एकदम सामान्य रूपमा उहाँले कमेन्ट गर्नुभएको छ, सायद त्यस्तो के नराम्रो पनि सोच्नु भएको होइन होला, तर गहिरेर सोचौँ न एकचोटि होइन, त्यस्तो सोचाइराख्नेहरू के। अब कुनै पनि गाह्रो विषय मैले उक्काउँछु, हाम्रो समाजमा भइरहेका घटनाहरूलाई मैले सतहमा लिएर आएर यस्तो पनि भइरहेछ है, सतर्क रहनु, आफ्नो छोराछोरीलाई जोगाएर राख्नु, आफ्नो वरिपरिको मान्छेलाई जोगाएर राख्नु, आफू पनि जोगिनु है भनेर भनिरहेको केसेसमा चाहिँ कतिपय समयमा चाहिँ कस्तो लाग्दो रहेछ भन्ने साथीहरूलाई यो मैले आफैले अनुभव गरेको र त्यही भएर मैले लिएर आइरहेको छु, नत्र कसरी थाहा हुन्छ त, आफैले थाहा पाएर त हो नि, आफैले गरिरहेछ त्यस्तो, त्यही भएर भनेर भन्नुहुन्छ कि। अनि त्यसपछि अब यो भाइले यो कमेन्ट लेखेकोमा चाहिँ नि भन्न खोजेको चाहिँ के भनेर सोचेँ कि मैले, के त्यस्तो नराम्रो अनुभव कसैले मलाई जे पाए त्यही गरेको छ भनौँ न, मानौँ भने चाहिँ के म दोस्रो दर्जाको मान्छे, के मलाई खुसी हुने अधिकार छैन, के मैले त्यसको बारेमा भन्नु अधिकार छैन, के त्यो भनेपछि म के मान्छेभन्दा कम रह्यो अथवा के भन्न खोजेको, के मान्छेले के त्यो मेरो दोष हो, मेरो अर्को कुरा चाहिँ नि त्यो मैले गर्दा नै भएको हो र मेरै दोष हो भनेर कोट्याउन खोजेको हो, के भन्न खोजेको हो भनेर। त्यही भएर हाम्रो समाजमा बालबालिकामाथि भइरहेको दुर्व्यवहार, जसले बोल्न सक्दैन, जसले बोले पनि उसैलाई दोषी ठहराइन्छ, त्यस्तो ठाउँमा चाहिँ नि ए तँलाई त्यस्तो गरेको थियो होला त्यही भएर तैँले यस्तो गरिस् भनेर, अथवा तेरो घरमा यस्तो हुन्छ होला भनेर पर्सनल एट्याक गर्ने होइन, त्यो भएपछि मान्छेको बोल्ती बन्द गर्ने हिसाबले के यो कसले के अनुभव गरेको थियो गरेको थियोसँगको मतलबको कुरा होइन। यसमा म के भन्न चाहन्छु भन्दाखेरि बच्चाहरूलाई जो साथीभाइ, दिदीबहिनी, दाजुभाइ जोसुकैले हेर्नु भएको छ नि, उहाँहरू तपाईँहरूले यदि केही नराम्रो अनुभव गर्नुभएको छ जीवनमा भने त्यो तपाईँको दोषले होइन है। हामीले धेरै समयमा सबैजनाले औँला ठडाएर तैँले गर्दा भएको, तैँले उत्ताउली भइस् होला, तैँले जिस्किस् होला, तैँले यस्तो गरिस् होला भन्ने खालको छ कि। आफ्नै घरमा आमा बाउ सबैले भन्छन् कि दाजुभाइ दिदीबहिनीले त्यही कुराबाट गइरहेका हुन्छन्, भन्न पनि सक्दैनन्। कति धेरै मेसेजहरू त्यस्तो आइरहेको हुन्छ नि, कति देखिरहेको हुन्छु हाम्रो समाजमा, जहाँ पनि विकसित अविकसित देश जहाँ तै जुनसुकै समाजमा पनि यस्ता नराम्रा नियत भएका जनावरहरू हुन्छन् र उल्टो जो पीडित छ उसलाई नै दोष लगाउने चलन छ है। तपाईँको दोषले गर्दाखेरि तपाईँले गर्दा गल्ती होइन है, र तपाईँलाई पनि उत्तिकै अरू मान्छेको जस्तै गरेर हाँस्ने, अगाडि बढ्ने, जीवन जिउने उत्तिकै अधिकार छ। त्यो नराम्रा नियत भएका जनावरहरूले तपाईँको मानव अधिकार हनन गरेका हुन्, तपाईँको अस्तित्वमाथि प्रश्न चिन्ह लगाएका हुन्, तपाईँलाई मान्छे भनेर मान्छेको रूपमा उनीहरूले आधार कहिले पनि गर्दैनन्। सायद उनीहरूले वरिपरि तपाईँलाई मात्र होइन अरू कति मान्छेलाई त्यस्तो गरिरहेका होलान् के, त्यो बाहिर आउँदैन कुरा, किनकि बोल्ती पहिले बन्द हुन्छ, कसैले केही गर्न सक्दैन भनेको जस्तो गरेर। तर त्यस्ता जनावरहरूले आफ्ना कार्यहरू जारी राखिरहेका हुन्छन्। यो कुराहरू चाहिँ नि बुझ्नु हामी सबैजनाले जरुरी छ। र जो कोही साथीहरू तपाईँले हेर्नु भएको छ भने पनि कृपया आफ्ना छोरा छोरी, भान्जा भान्जी, भदा भदै, भाइ बहिनी, दिदीहरू सबैलाई जोगाएर राख्नु होला है। यस दिदी दाई भाइ हुन्छ नि, कति धेरै नराम्रा घटनाहरू, माया गर्ने नियममा काखमा लिने, मुसार्ने, अँगालो हाल्ने होइन, कृपया आफ्नो सिमानामा रहनु होला। र तपाईँले यो प्रश्न गर्दाखेरि नै देखाउँछ कि हाम्रो समाजको तपाईँ कतिको रिफ्लेक्सन हुन्छ नि, प्रतिनिधि नै हुनुभयो कि कस्तो खालको सोचाइ छ भनेर। जुन पनि कुरा निकाल्दा ए तैँले होला नि, तेरो जस्तो घरमा तेरो यो त भनेर पर्सनली एट्याक गरेर अनि के भयो त भन्न खोजा के भन्न आउँछ क्या प्रश्न चाहिँ, के भन्नुको तात्पर्य के हो त, तपाईँले गर्न खोजेको के भनेर सोध्छु म चाहिँ उहाँलाई होइन। बिचरा तपाईँलाई थाहै नभएर होला यस्तो ठाने होइन, कति कुराहरू के कुरा भन्नुहुन्छ के कुरा भन्नु हुँदैन भन्ने कुराहरू। र साथीहरू यस्तो गर्ने मान्छेहरूलाई कल आउट गरौँ है, हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। यस्तो कुराहरू क्रियाकलाप जति हामीले चुपचाप लाएर बस्छौँ त्यति बढावा पाइरहेको हुन्छ, रोक्नु चाहिँ पर्छ। हाम्रो बच्चाहरूलाई हामीले सेफ चाहिँ राख्नुपर्छ है त।